काठमाडौँमा पार्किङ स्थलको अभाव देखिएको छ। सडकमा सवारी साधनको चाप बढ्दै गएपछि बजारमा पार्किङ स्थलको व्यवस्थापन नहुँदा सर्वसाधारणले समस्या झेल्नु परेको छ। पार्किङ स्थल अभावको मुख्य मारमा बढी जसो मोटरसाइकल र कार धनीहरू पर्ने गरेका छन्, जुन बढ्दो सहरीकरण र जनसङ्ख्याको चापका कारण पार्किङ स्थलको अभाव भएको देखिन्छ। सर्वसाधारणका साथै काठमाडौँ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकलाई समेत पार्किङले सताएको छ। काठमाडौँ उपत्यकामा निजी व्यवसायीहरूले पार्किङको लागि दुई पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 देखि 40 रुपैयाँ र चार पाङ्ग्रे प्रति घण्टा 80 रुपैयाँदेखि 150 रुपैयाँसम्म शुल्क लिएको भेटिन्छ। सिभिल मलमा दुई पाङ्ग्रे सवारीको प्रति घण्टा 40 रुपैयाँ र चार पाङ्ग्रेको 80 रुपैयाँ लिइन्छ। यस्तै नयाँ बानेश्वरको इनी सिनेमा हलको पार्किङमा दुई पाङ्ग्रेको प्रति घण्टा 30 रुपैयाँ शुल्क लिने गरेको पाइएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ स्थलमा दुई पाङ्ग्रेको प्रति घण्टा 40 रुपैयाँ, चार पाङ्ग्रे मध्ये कार, जीप र भ्यानको प्रति घण्टा 80 रुपैयाँ, माइक्रो टेम्पो आदिको प्रति घण्टा 100 रुपैयाँ र बस, ट्रक आदिको प्रति घण्टा 150 रुपैयाँ तोकिएको छ। यसरी निजी पार्किङ स्थल सञ्चालकले मनोमानी शुल्क उठाउने गरेको सेवाग्राहीहरूको गुनासो छ।
यो चाहिँ शास्ति गम्भीर रूपमा छ है, यो पार्किङको व्यवस्था नहुँदाखेरि। अनि तपाईँको के छ भन्दाखेरि अब यो जुन एयरपोर्टभित्रको कुरामा चाहिँ अब पार्किङ शुल्क चार्ज पनि खासमा यो फ्री हुनुपर्ने हो नि त है। अब जस्तै अब बाहिरतिर प्राइभेटमा त हो लिन्छ 20 रुपियाँ, 15 रुपियाँ, 25 रुपियाँ लिन्छ है। अब यो एयरपोर्टभित्रमा चाहिँ के छ भने तपाईँको प्रति घन्टा 40 रुपियाँ लिने गरेको छ। अब त्यस्तै हामी त अब यहाँनिर जस्तै अब 15 मिनट 20 मिनट हामी मान्छे एकैछिन छोडेर गइहाल्छ नि, त्यसको पनि 40 तिर्नुपर्छ।
अब अहिले चाहिँ खास त अब पार्किङ व्यवस्थापन नभएर हामीलाई नि धेरै दुःख छ। जता भए तता त्यता होइन पार्किङ गर्नु परिरहेछ। अब यो व्यवस्थापन त खास महानगरले र यहाँको सम्बन्धित सरकारले गर्नुपर्ने हो, तर त्यसमा हामीले चाहिँ त्यस्तो खासै केही देख्दैन। अनि अहिले चाहिँ एकदम सशुल्क यो फ्री पार्किङ भन्दा नि यो पैसा लिएर असुल्ने पार्किङ चाहिँ जता पाए त धेरै छ कि यो चाहिँ अहिले धेरै अखाडा भएछ। अनि लुट्ने ठग्ने एक घन्टाको 40 रुपियाँ 50 रुपियाँ लिने यो धेरै भएको छ धेरै ठाउँमा है। यो चाहिँ एकदम गम्भीर नै विषय हो काठमाडौँको पार्किङको बारेमा चाहिँ।
दरबार मार्ग, न्यू रोड, बागबजार लगायतका क्षेत्रमा काठमाडौँ महानगरले सञ्चालन गर्दै आएका पार्किङ स्थल पछिल्लो समय हटाइएको छ। यसको सट्टा महानगरले धरहरा र भ्यू टावरमा पार्किङ स्थलको व्यवस्था मिलाएको छ। बागबजार, न्यू रोड जस्ता व्यस्त स्थानका पार्किङ स्थल हटाइँदा र त्यसको विकल्पमा नजिकै व्यवस्थित पार्किङ स्थल नबनाउँदा सर्वसाधारण मर्कामा परेका छन्। पुरातात्विक सम्पदाको संरक्षण र पर्यटकीय स्थललाई मध्यनजर गरी कतिपय स्थानका पार्किङ स्थल हटाइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। धरहराको पार्किङ स्थलमा दुई पाङ्ग्रे सवारीका लागि प्रति घण्टा 100 रुपैयाँ र चार पाङ्ग्रेका लागि प्रति घण्टा 80 रुपैयाँ तोकिएको छ। यसैगरी विमानस्थलको पार्किङमा पनि महानगरले तोके भन्दा शुल्क फरक छ। महानगर क्षेत्रभित्र भए पनि सङ्घीय सरकारको क्षेत्राधिकारभित्र सञ्चालित पार्किङ स्थलमा महानगरले हस्तक्षेप गर्न नमिल्ने काठमाडौँ महानगरपालिकाको भनाइ छ। सरकारी तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा अहिले दैनिक 15 लाख हाराहारीमा सवारी साधन आवत जावत गर्ने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।